तल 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 तलसम्म लाइन लस्कर हेर। यहाँ त्यो ठुलो गऱ्यो भने त पसल राख्यो भने त चार पाँचजनाले पनि भ्याउँदैन होला नि त बनाएर खुवाउँदाखेरि यत्रो मान्छेहरूलाई। ल हेर्नु है गाडी, आमा आमा, बिहान 500वटा गाडी हुन्छ भन्नुभयो दिदीले। गिटी बलुवा बोक्ने मात्र यो पूर्वकै सबैभन्दा ठुलो। यताबाट पनि ट्र्याक्टर चल्यो, उताबाट पनि, यहाँ पनि आउँदैछ त्यो एउटा, हेर्नु ल। यहाँ ट्र्याक्टरको रमाइलो। हेर्नु ट्र्याक्टर आउने आइरहेको त्यहाँनिर गिटी बलुवा खन्ने खनिरहेको रमाइलो। हेर्नु ट्र्याक्टरै ट्र्याक्टर, आमा आमा, ल। अब चाहिँ हामी क्रेसरतिर आइयो है। ल हेर्नु ट्र्याक्टरै ट्र्याक्टर। ल साथीहरू, आमामामा, माथि त हेर्नु त, चारैतिर ट्र्याक्टरै ट्र्याक्टर, बिहान बिहान, आमामा, ल। ट्र्याक्टरै ढुङ्गा खाने ल। आमामामा, ल हेर्नु ट्रक। ल, पहाडको थुप्रो। यो चाहिँ बलुवा गिटी।
ल हेर्नु साथीहरू, पानीहरू निस्किरहेको छ, त्यहाँबाट चाहिँ सामान जाँदो रहेछ। टिप्ने ठाउँ पनि त्यही। भाइ अरे ल, यहाँ चाहिँ हामीले चिनेको भाइ पनि। के छ भाइ?
के हो दाजु?
मेरो भाइ
हो क्या हो?
हाँस्दै छ। के रहेछ सर?
टिकटकमा हो?
टिकटक बनाएको। ल ल, मिसिन घुमिरहेछ यहाँ चाहिँ। यो भाइ चाहिँ हाम्रो यहाँको
स्टाफ हो भन्न नि,
के Staff staff staff.
स्टाफ हो भन्न।
यहाँबाट छिर्छ होइन भाइ? यो मिसिन घुमेको देखाइदिउँ न हौ। मिसिन हेर्नु त घुमेको। ल, यो चाहिँ नेपालकै ठुलो है। यस्तो छ, मिसिन घुमिरहेछ। डङ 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 डङ। ल ल, हेर्नु यहाँनिर भित्रेको छ। यो यहाँबाट चाहिँ छिरेर जान्छ। यो त्यहाँ हो कि क्या भाइ बसाइ हो? त्यहाँबाट ड्युटी ड्युटी त्यहाँबाट हो?
हजुर, ड्युटी सबैतिर हो दाजु।
आमामा, नेपालकै ठुलो, नेपालकै ठुलो होला नि हो।
हजुर,
यो त नेपालकै ठुलो होला नि।
हो नि,
यो भन्दा पनि ठुलो छ अरू।
नेपालकै ठुलो हो नि हौ दाजु।
नेपालको नम्बर 1 हो।
अँ।
आमामामा, ल साथीहरू, ल जय नेपाल। आज चाहिँ क्रेसर खिचेर देखाइयो रमाइलो गरी। पर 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 हेर्नु ल, परैसम्म नेपालकै ठुलो हो यो, नेपालकै सबैभन्दा ठुलो क्रेसर। तपाईँहरूलाई सामान गिटी बलुवा चाहियो भने चाहिँ यो क्रेसरको चाहिँ यहाँको चाहिँ गछियाको चाहिँ यो नेपालकै नामी होइन। यहाँबाट त्यहाँ चल्छ, त्यहाँ निस्किँदो रहेछ नि त। ल ल भाइ, भरे भेटौँ ल, ड्युटीमा रहेछ भाइ।
ल ल दाजु।
अनि ल यहाँबाट चाहिँ जाँदो रहेछ, यसो हेर्नु है साथीहरू। यहाँ धनी ल्याउँदै ल, ऊ त्यहाँ तिन ठाउँ खस्दो रहेछ हौ। यहाँ चाहिँ यसरी खस्यो। गाडीहरू छ। यहाँ चाहिँ यसरी बलुवा खस्छ। ल ल, हेर्नु साथीहरू, यसरी खस्छ बलुवा। ल यतै सुरु भयो यहाँनिरबाट। ल यसरी झर्छ बलुवा। हेर्नु, गिटी पर निस्किरहेको छ। त्यो ठाउँबाट गिटी यसरी लादेर निस्किन्छ बलुवा यसरी। ल साथीहरू, जय नेपाल, जय गछिया। है खोलाले जनता चाहिँ पालै हो। 5-10 हजार चाहिँ रोजगारी दिएको छ होला हौ तलदेखि माथिसम्म यो खोलाले। ल हेरौँ साथीहरू, ट्र्याक्टरै ट्र्याक्टर कराएर अब हामी क्रेसरतिर जाँदैछौँ है। यो लगेर चाहिँ पर क्रेसरमा जान्छ, त्यहाँबाट छानिन्छ अनि धरान विराटनगर।
चारैतिर यहाँको गिटी बलुवाले घर बनिन्छ। यो चाहिँ गच्छियाको एकदम प्रख्यात, यो खोला चाहिँ पूर्वकै प्रख्यात है।
अनि यो त अलि पातालो अहिले त तिहार लाग्यो, अब कतिले निकाले छैनन् गाडी।
ए।
यो त कम्ती नि, तपाईँ यहाँभन्दा 10 दिन अगाडि भएको भए हुन्थ्यो, तपाईँ उ त्यहाँनिर गाडी देख्नुहुन्थ्यो भने।
ए, दुई दुई अढाई सयवटा हुन्छ है?
आत्तिनु। ए, किन नहुनु, 200-250 वटा ट्र्याक्टर हुन्छ।
आमामा, म त रमिता हेर्नलाई आएको, यो मोबाइलको झन् स्टोरी फुल भएछ र यहाँ खिच्दै खिच्दै।
कहाँबाट आउनुभएको?
है, घर यहीँ पर स्कुल थिएन जुलफी चोकको?
हजुर।
जुलफी सर स्कुलको पहिला मैले खोलेको नि, त्यहाँको सर हो।
ए।
चोकैमा थियो नि।
हजुर।
सेतो घरको के त्यही हो।